दिदीको चिठी भाइलाई आँसुले रुजेको अतीत। प्रिय भाइ, शुभ आशीर्वाद। खै कसरी लेखौँ यो मेरो आँसुले रुजेको अतीत। आज कता कता भाइ टीकाको दिन हो कि जस्तो लाग्यो र तिम्रो यादले छटपटी रहँदा आज यिनै आँसुले भए पनि तिमीलाई दुई शब्द लेख्न मन लाग्यो। भाइ, तिमीलाई सम्झेर म धेरै पटक रोएकी छु, भक्कानिएकी छु, मन सम्हाल्न नसकेर। आज भाइ टीकाकै दिन केही गुनासोहरू छन्। यदि तिमी यो संसारको कुनै पनि कुनामा छौ भने एकपटक यो अभागी तिम्रो दिदीको आँसुले रुजेको अतीत पढ्नेछौ र सुन्नेछौ भन्ने आशा गरेकी छु। भाइ, आजभन्दा 32 वर्ष अगाडिदेखिको तिम्रो र मेरो सम्बन्धहरू लेख्न मन लागेको छ। भाइ, जिन्दगीको बारेमा केही कुराहरू सोचिन्छ, बुझिन्छ अनि गरिन्छ। तिम्रो र मेरो सम्बन्ध भनेको एउटा दिदी भाइको थियो। एउटा सानो गल्तीको यति ठुलो सजाय तिमीले दिन्छौ जस्तो लागेको थिएन। न त मैले कल्पना नै गरेकी थिएँ, न त मैले सोचेकी नै थिएँ। आज म यति धेरै रोएकी छु, मनलाई सम्हाल्नै सकेकी छैन। लेख्दा लेख्दै आँसुले रुजेका छन् यी शब्दहरू र थकित भएकी छु। कसैसँग बोल्न मन लाग्दैन, उदास उदास भएकी छु। सबथोक पाएर पनि भाइ तिमीलाई गुमाएकी छु, अर्थात् तिमीबाट अपमानित भएकी छु। आज भाइ टीकाको दिन धेरै रुन मन लाग्यो, डाँक छोडेर रुन मन लाग्यो। छाती पिटी पिटी रोएकी छु, तिमीलाई सम्झी सम्झी रोएकी छु। खै किन हो कुन्नी मन एकोहोरो भइरहेको छ। विगतका दिनहरूमा यति धेरै आँसु बगाए तिम्रो त्यो वचनले। भाइ, सायद अब मसँग कमै छ होला आँसु। भाइ, जब म 10 कक्षामा पढ्थेँ तिमीलाई राम्रोसँग थाहा छ, तिम्रो र मेरो उमेर भनेको जम्मा 2 वर्षको फरक थियो। तिमी 8 कक्षामा पढ्थ्यौ। आज म वर्षौं अगाडिको कुराहरू सम्झन खोज्दैछु। समय सँगसँगै अगाडि बढिरह्यौँ। गरिब परिवारमा जन्मिएका हामी दिदीभाइ सामान्य लाउन खान बाहेक केही पुग्थेन। प्रिय भाइ, आज म सम्झिन्छु मेरा दिनहरू। स्कुलमा पढ्दा पढ्दै म कसैको मायामा फसिछु, अर्थात् मैले कसैलाई मन पराएँ र बिहे गर्ने निर्णय गरेँ। केटाले साह्रै मन पराउँथ्यो। हेर्दा लगाएको चट्ट जिउडाल, मिलेको हँसिलो अनुहार, उसको आँखामा म प्रतिको माया झल्किन्थ्यो। घरबाट मागेर बिहे गर्छु भन्थ्यो, तर हाम्रो जात मिल्दैन थियो। म बाहुनीकी छोरी थिएँ, तर ऊ छेत्रीको एक्लो छोरा थियो। मागेर होइन, अब हामी भागेर जाउँ, मैले यस्तै भने, किनकि हामी गरिब परिवारको मान्छे थियौँ। त्यसैले भाइ, म कसरी तिमीलाई फेरि यति ठुलो ऋण बोकाएर पराई घरमा जाउँ, यही सोच्यो मेरो मनले भाइ। र 1 रुपियाँ माइतीलाई ऋण नलगाई म पराई घर जाउँ, अर्थात् बिहे गरेर जाउँ, मेरो दिमागले यही निर्णय गर्यो। अब तिमी नै भन भाइ, मैले सही निर्णय गरेँ या गलत हो? भाइ, तिमी नै भन। र त मैले 2057 सालमा आफ्नो घर छोडेर कर्म घरमा लागेँ। यति धेरै माया गर्थ्यौँ हामी एकअर्कालाई। यसरी मैले भागेर बिहे गरेँ। मनमा कता कता छातीको धड्कन छिटो छिटो धड्किरहेको महसुस हुन्थ्यो। त्यस्तो हुनु स्वाभाविक पनि थियो। म बाहुनकी छोरी र ऊ छेत्रीको एक्लो छोरा थियो, अर्थात् सन्तानको नाउँमा ऊ मात्रै थियो। मैले उसैसँग जिन्दगी बिताउने निर्णय गरेँ। त्यसैले मैले बिहे गरेकी हुँ भाइ। ऊ लाहुरेको छोरा र ऊ पनि लाहुरे नै थियो। एक्लो सन्तान। म बिहे गरेर घरमा भित्रिँदा केही भन्नु भएन र जिन्दगीमा कहिले पनि मैले सासू ससुरालाई मुख फर्काइन। मलाई कहिले पनि नराम्रो व्यवहार गर्नु भएन। मैले सधैँ खुसी बनाएर राख्थेँ। आज म लेख्छु, तर मेरो भाइ, तिमीले मलाई जन्म दिने आमा बुबालाई जो निर्णय दिइरहेका छौ त्यो निर्णय सुन्दा म छाँगाबाट खसे जस्तै भएँ। साह्रै रुन मन लाग्यो। छाती पिटी पिटी रोएँ, यति रोएँ, असाध्यै मन दुखेर रोएँ। मन छिया छिया भयो, आफूले आफैलाई सम्हाल्नै सकिन। तिमीले यसो भनेको थियौ अरे तल्लो जातको सँग गई, हाम्रो इज्जतको कति पनि हेक्का राखिन। यसलाई स्वीकारेर माइती नबोलाउनु होला र मेरो तर्फबाट त्यो मरिसके कि भनिदिनु। अनि अब दिदी भाइको त्यो सम्बन्ध रहेन र आइन्दा दिनहरूमा भुलेर पनि मेरो घरको पाइला नटेक्नु अरे भनेको रहेछौ बाबा आमासँग। यस्ता यस्ता शब्दहरू प्रहार गरेका रहेछौ। के म गलत थिएँ र भाइ? एकपटक सोच त मेरो भाइ, म कति अभागी दिदी रहेछु। आज मेरो विवाह गरेको पनि 16 वर्ष भइसक्यो। यति सानो गल्तीको यति ठुलो सजाय दिन्छौ मेरो भाइ। तिमीले कहिले सोच्यौ मेरो विवाह भएदेखि आजसम्म कति तीज र तिहार आए भाइ? तिमी त मेरो माइती थियौ, तिमीले पनि पराई ठानेपछि मलाई कस्तो भयो होला। अहिले तिम्रा ती तीखा कडारूपी वचनहरू यो मनमा बिजिरहेका छन्, बहकिरहेका छन्। आँसु थाम्न सकिरहेकी छैन। तिमी घरमा नहुँदा अर्थात् तिमी विदेश हुँदा म माइती घर डराई डराई जान्छु। तर आज पनि तिमी विदेश हिँड्न थालेको पनि 13 वर्ष भइसकेछ। यी वर्षहरूमा तिमी कतिपटक घरमा आयौ गयौ, तर भाइ एकपटक तिम्रो यो अभागी दिदीलाई भेट्न आएनौ है, भेट्न मन लागेन है। कति निष्ठुरी रहेछौ। आखिर मैले त्यस्तो ठुलो गल्ती के नै गरेको थिएँ र यति ठुलो सजाय दिए। हेर त भाइ, आज मेरो साथमा तिम्रो एउटा भान्जो पनि छ। तिम्रो भिनाजु लाहुरे हुनुहुन्छ। अब एक वर्षपछि तिम्रो भिनाजु पनि रिटायर हुनुहुन्छ। आज चितवनको भरतपुरमा एउटा 2 तलाको आफ्नै घर बनाएर बसेकी छु। छोरा राम्रो बोर्डिङ स्कुलमा पढाएकी छु। ब्याङ्क ब्यालेन्स गरेकी छु। सबै कुराले भरिपूर्ण छ। परिवारसँग खुसी साटेकी छु। तर पनि भाइ आफूलाई एक्लै अभागी टुहुरो महसुस गरेकी छु। तिमी मेरो माइती हौ। हेर भाइ, जिन्दगीमा म यति धेरै रोएकी छु तिम्रो कारणले। हरेक तीज र तिहारमा म रोएकी हुन्छु। खै किन हो किन भाइ, तिमीले कहिलेसम्म यो दिदीको आँसु जारी रहन्छौ, यो दिदीलाई रुवाइरहन्छौ? भाइ, टिकाको दिनमा तिम्रो निधार कहिले खाली नहोस्। उही तिम्री अभागी दिदी करिश्मा, माडी चितवन। यो लेख लेख्नुभएको महेन्द्र प्रसाद चापागाई, आफन्त गाउँले, हाल युएईबाट। उहाँको इमेल एड्रेस यस्तो रहेको छ, mychitwan1@gmail.com। तपाईँलाई यो सुनिसकेपछि कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट्स अनि सेयर गर्दै जानुहोला। धन्यवाद।